नमस्ते, आज हामी यो बिरामी पशुको जाँच कसरी गर्ने भन्ने बारेमा चाहिँ आज छलफल गर्छौँ। विस्तृत रूपमा चाहिँ हेर्ने होला। अब कुनै पनि पशुको सही रोग पत्ता लगाउनको लागि पशुधनसँग त्यस सम्बन्धी अनेकौँ प्रश्न गर्नु अति नै आवश्यक हुन जान्छ। यिनै प्रश्नको आधारमा पशु रोग निदान गर्न सजिलो हुन्छ। साथै टाढाबाट र प्रत्येक अङ्ग निहालेर हेर्नु त्यति नै महत्त्वपूर्ण हुन्छ। त्यसबाट पशु सम्बन्धी धेरै जानकारी लिन सकिन्छ। रोग पत्ता लगाउने तरिका, अब रोग कसरी पत्ता लगाउने भन्ने कुरा हामी जानकारी लियौँ। एकमा बिरामी पशुको जानकारी लिएर, दुईमा बिरामी पशुको जाँच गरेर। अब किन जाँच गर्ने भन्दाखेरि सुरुमा हामी रोग चिन्हको लागि जाँच गर्छौँ, रोग चिन्ह, उपचार दिन र साथै सल्लाह दिनको लागि, किसानलाई सल्लाह दिन पनि हामी जाँच गर्छौँ। बिरामी पशुको जानकारी लिने, अब कसरी बिरामी पशु जानकारी लिने त भन्दाखेरि पशुधनीसँग विभिन्न प्रश्नहरू गरेर बिरामी पशुको बारेमा जानकारी लिन सकिन्छ। जानकारी कसरी लिने? पशुधनीलाई प्रश्न सोधेर। एकमा किन आउनुभयो वा किन बोलाउनु भयो वा समस्या केही थियो भनेर हामी किसानलाई चाहिँ सोध्छौँ। दुई नम्बरमा कहिलेदेखि समस्या भयो, त्यो पशु बिरामी भएको समस्या कहिलेदेखि हो भन्ने कुराको सल्लाह लिन्छौँ। त्यसमा चाहिँ कति घन्टा भयो, कति दिन भयो, कति रात, कति हप्ता अथवा कति महिना त्यो समस्या भएको कुरा चाहिँ फेरि सोध्छौँ हामी। त्यसपछि कुन भागमा समस्या छ, अब मुख, नाक, आँखा, कान, सिङ, घाँटी, पेट, कल्चौँडा, एउनी, खुट्टा। तपाईसँग के के पाल्तु पशु छन् भनेर अर्को क्वेसन सोध्छौँ। अरू पाल्तु पशु पनि बिरामी छन्? यदि पशु पालेको रहेछ भने अरू पशु पनि बिरामी छन् र छिमेकी गाउँमा पनि बिरामी छन् कि पशुहरू भनेर सोध्छौँ। त्यसै गरी पाँचौँ क्वेसन, त्यो बिरामी पशु कति उमेरको भयो, साना पाडापाडी बाछाबाछी हुन् कि बुढो दाँत फुस्किएको हो भनेर हामी सोध्छौँ किसानलाई। छमा घाँसपात दानापानी खान्छ, कुन किसिमको खान्छ, करिलो, हरियो, सुकेको खस्रो। 7 नम्बर, दिशा पिसाब कस्तो गर्छ यसले, त्यसमा सारो वा पातलो, रगत मासी मिसिएको वा पिसाब चाहिँ पहेँलो अथवा रातो भएको। आठमा पशुले उग्राउँछ, गाई भैँसी भेडा बाख्राहरू हुन् भने चाहिँ हामी त्यसरी सोध्नु पर्यो यदि उग्राउने पशु हुन्। 9 नम्बर, ब्याउने छ, यदि छ भने कहिले। 10मा दुध साबिक बमोजिम छ, यदि दुधालु पशु भएमा दुध कति दिन्छ भनेर हामी सोध्छौँ। दुधको रङ्ग कस्तो छ, तताउँदा फाट्छ कि पाडापाडीलाई दुध दिन्छ, पाडापाडीलाई दुध पर्याप्त पुग्छ कि पुग्दैन। 11, यहाँभन्दा अगाडि कुनै उपचार दिनुभयो, दिनुभएको भए के दिनुभयो, कहिले दिनुभयो र कसले दियो र कति दिनसम्म चलायो औषधि भन्ने कुराको जानकारी लिन्छौँ। अब 2 नम्बर, बिरामी पशु जाँच। कसरी बिरामी पशु जाँच गर्ने त अब भन्दाखेरि एकमा केही टाढाबाट हेरेर गर्ने भनेको हामी पशु गोठमा जान्छौँ र टाढैबाट पशुलाई हेर्छौँ र यसको उपचार त्यसको लागि चाहिँ निरीक्षण गर्छौँ। त्यसमा के के हेर्ने त भन्दा प्रत्येक अङ्गको जाँच गर्नु अगाडि पशुलाई केही टाढाबाट हेर्नुपर्छ। यस जाँचबाट पशुको बाहिरी अवस्थाबारे जानकारी लिन सकिन्छ। टाढाबाट के के हेर्ने त अब, सास फेराइ ठिक छ कि छैन, दुब्लो वा मोटो के छ, हिँडाइ राम्रो वा लर्खराउने अथवा कोच्याउने गर्छ कि गर्दैन, र पशु फुर्तिलो वा लोसो के छ। यी क्वेसनहरू चाहिँ हामी टाढाबाट किसानलाई सोध्छौँ। त्यसै गरी नजिकबाट जाँच गरेर हेर्छौँ। नजिकबाट जाँच गर्दा पशुलाई छोएर हामी हेर्छौँ, गोठमा जान्छौँ। सर्वप्रथम पशुलाई काबुमा लिनुपर्ने हुन्छ। अब जाँच गर्न सुरु गर्छौँ। त्यसमा चाहिँ के के हेर्छौँ भन्दाखेरि मुख, नाक, कान, आँखा, सिङ, च्यापु, घाँटी, छाला, पेट, मलद्वार, एउनी, पुच्छर, कल्चौँडा, थुन हुँदै खुट्टा र खुरसम्म भनेको शिरदेखि पाउसम्म सबै भागलाई हामी अङ्ग अङ्ग गरेर हेर्छौँ। त्यसरी नाकमा के हेर्ने भन्दाखेरि नाकमा चाहिँ हामीले सुक्खा छ कि छैन, नाक चाहिँ पानी जस्तो छ अथवा सुक्खा छ के छ त्यो हेर्छौँ। र अर्को चाहिँ सिँगान बगाएको अथवा के छ त्यसको बारेमा जानकारी लिन्छौँ। मुख घाउ वा दाँत झरेको, नजिक जाँदा सास गनाउँछ कि गनाउँदैन र दाना पानी घाँसपात खान्छ कि खाँदैन। अब आँखा पाकेको घाउ, आँखा चिप्रा कचेरा छ छैन हेर्छौँ, फुलो परेको छ कि हेर्छौँ, आँसु बगेर आएको छ कि छैन हेर्छौँ। सिङ भाँचिएको छ, फुस्किएको छ अथवा फुटेको छ के छ त्यसको बारे जानकारी लिन्छौँ। कान तातो छ कि लुत्तो आएको छ कि गन्ध आएको छ त्यसको जानकारी लिन्छौँ। च्यापु सुन्निएको छ कि घाउ भएको छ कि पानी भरेको छ कि के छ त्यसको बारे जानकारी लिन्छौँ। घाँटी केही अड्किएको छ कि नराम्रो आवाज आउँछ आउँदैन त्यो पनि हामी हेर्छौँ। छाला पानीको मात्रा कम छ कि लुत्तो जुम्रा फुस्रो छ कि के छ त्यसको बारे जाँच लिन्छौँ। पेट नचल्ने साह्रो छ कि फुलेको वा ढाडिएको छ कि त्यसको बारेमा अध्ययन गर्छौँ। मलद्वार छेरेको छ कि गोटा परेको छ कि दिशा गर्छ कि गर्दैन त्यसको बारेमा हेर्छौँ। योनि सेप बगाएको, सुन्निएको अथवा रातो छ के छ हेर्छौँ। थोपा थोपा पिसाब गर्छ वा रातो पिसाब गर्छ त्यसको बारेमा जानकारी लिन्छौँ। पुच्छर किर्ना जुम्रा परेको छ कि घाउ भएको छ कि त्यसको अध्ययन गर्छौँ। कल्चौँडा सुन्निएको छ कि घाउ वा थुनिलो भएको छ कि त्यसको बारेमा पनि हामी अध्ययन गर्छौँ। खुर बढेको छ, खोच्याउने गर्छ, भाँचिएको छ वा घाउ पाकेको छ त्यसको बारेमा हेर्ने गर्छौँ। यहाँहरू सबैलाई धन्यवाद।